यदि साथीहरू तपाईले म्युचुअल फन्डमा चाहिँ एसआइपी गर्नुभएको छ भने आजको भिडियो अन्तर्गत रहेर म तपाईलाई कसरी अटो पेमेन्ट टिप गर्ने भन्ने बारेमा तपाईलाई सिकाउने छु। यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाई जानुपर्ने हुन्छ नबिल म्युचुअल फन्डको वेबसाइटमा जानुपर्ने हुन्छ र यो म्युचुअल फन्डको वेबसाइट अहिले चेन्ज भएको छ र कसरी तपाई लगइन गर्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईले मेरो च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ लगइन गर्ने तरिका। त्यसपछि तपाईले वेबसाइटमा गइसकेपछि तपाईले आफ्नो यहाँनिर बिओआइडी, त्यसपछि क्लाइन्ट आइडी र त्यसपछि पिन नम्बर राखेर तपाई लगइनमा टच गर्नुहोला। म अलरेडी लगइन गरेँ। यसरी लगइन गरिसकेपछि तपाईले साइडमा यहाँनिर स्क्रिनको सबैभन्दा तल यहाँ देख्न सक्नुहुन्छ ई म्यान्डेट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो ई म्यान्डेटमा टच गर्नुहोला। ई म्यान्डेटमा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड न्यू भनेर देख्न सक्नुहुन्छ। एड न्यूमा टच गर्नुहोला। एड न्यूमा टच गरिसकेपछि यहाँ भनेको छ इमेल आइडी भनेको छ, इमेल आइडी राख्नुहोला यहाँनिर। र इमेल आइडी राख्दाखेरि भने तपाईले जुन कनेक्ट आइपिएसमा राख्नु भएको छ इमेल आइडी त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर पनि तपाईको कनेक्ट आइपिएस जुन मोबाइल नम्बरबाट खोल्नु भएको छ त्यही मोबाइल नम्बर राख्नुहोला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ म्याक्सिमम अमाउन्ट चाहिँ एकपटकमा ट्रान्जेक्सन गर्दाखेरि कति अमाउन्टसम्म डिडक्ट होस् भनेर चाहनुहुन्छ त्यो तपाईले यहाँबाट राख्न सक्नुहुन्छ। म जस्तै 10,000 राखिदिन्छु। त्यसपछि तपाईले म अलिकति स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको स्टार्ट डेट, अर्थात् तपाईले कहिलेदेखि स्टार्ट गर्न चाहनुहुन्छ र कहिले चाहिँ एक्सपायर गराउन चाहनुहुन्छ, अर्थात् कहिलेसम्म गराउन चाहनुहुन्छ त्यो तपाईले यहाँबाट डेट सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट गएर यदि तपाई डेट जस्तै 2026 को 2 महिनाको 19 गते छ भने यसरी मैले सेलेक्ट गरेको छु र यो डेटबाट पछाडि पनि अटोमेटिक रिन्यू होस् भनेर चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यसलाई अन गरेर राख्नुहोला। यदि तपाई यो डेटसम्म मात्रै तपाईले अटो डिडक्ट सिस्टम चाहिँ राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यसलाई अफ गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई अन गर्छु किनकि यो डेट आइसकेपछि फेरि अटोमेटिक अर्को डेट प्लस भएर आउँछ। यस्तो प्रकारले मैले आफ्नो इमेल आइडी, मोबाइल नम्बर सम्पूर्ण कुराहरू फिलअप गरिसकेको छु। त्यसपछि क्रिएट ई म्यान्डेट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि कन्फर्ममा टच गर्नुहोला। यति गरिसकेपछि तपाईको स्क्रिनमा फेरि यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि तपाईले यहाँ कनेक्ट आइपिएस भनेको छ र यहाँ कनेक्ट आइपिएस को युजर आइडी राख्नुहोला, म राख्छु। त्यसपछि योभन्दा तलतिर यहाँ नजिक देख्न सक्नुहुन्छ यो क्याप्चालाई तपाईले जस्ताको जस्तै यहाँ नजिक फिलअप गर्नुहोला। त्यसपछि साइन इनमा टच गर्नुहोला। साइन इनमा टच गरिसकेपछि तपाईको यहाँ फेरि युजर नेम र पासवर्ड भनेको छ, तपाईले राख्नुहोला। त्यसपछि साइन इनमा टच गर्नुहोला फेरि। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डेबिट अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। त्योभन्दा परतिर साइडमा यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईले कुन ब्याङ्कबाट तपाई अटो पेमेन्ट गर्न चाहनुहुन्छ त्यो ब्याङ्कलाई टच गर्नुहोला। मेरो चाहिँ कनेक्ट आइपिएसमा एउटा मात्रै ब्याङ्क लिङ्क भएकोले एउटा मात्रै देखायो। त्यसपछि तपाईले यसरी सिलेक्ट गरिसकेपछि सबमिट भनेर देख्न सक्नुहुन्छ, सबमिटमा टच गर्नुहोला। त्यसपछि तपाईको वान टाइम पासवर्ड अर्थात् तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई राख्नुहोला जस्ताको जस्तै। यसरी मेरो मोबाइलमा आएको ओटिपी कोडलाई राखिसकेपछि I agree भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि सबमिट भनेर टच गर्नुहोला फेरि सबमिटमा यहाँ। त्यसपछि तपाईको स्क्रिनमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि तपाईले यहाँ नजिक तपाईले पेमेन्ट चाहिँ अटो गर्नको लागि तपाईले यहाँ नजिक यसरी अन गर्नुहोला। त्यसपछि कन्फर्ममा टच गर्नुहोला। यदि गरिसकेपछि अन हुन्छ। त्यसपछि डन भनेर देख्न सक्नुहुन्छ, डन गर्नुहोला। यदि तपाईले योभन्दा अगाडिको चाहिँ पेमेन्ट गर्नुभएको छैन भने त्यहाँ देखाउनेछ, त्यसलाई चाहिँ तपाईले पेमेन्ट गर्नुहोला। सो यस्तो प्रकारले तपाईले नबिल म्युचुअल फन्डमा चाहिँ तपाईले एसआइपी गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो मोबाइलबाटै तपाईले सजिलैसँग अटो पेमेन्ट गर्नको लागि तपाईले सजिलैसँग एक्टिभ गर्न सक्नुहुनेछ, अर्थात् ई म्यान्डेट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। आगामी दिनहरूमा तपाईलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।